गुड मर्निङ सबैजनालाई है। आज चाहिँ मेरो के छ भन्दा चाहिँ नि, आज चाहिँ म पढेको स्कुल हेर्न जाँदैछु हो। म सानोमा म पढेको स्कुल, अन्त त्यहाँनिर मेरो साथीको घरमा चाहिँ बहिनीको बिहा अरे कि, अन्त मलाई पनि भन्दै थियो, बोलाउँदै थियो। अन्त त्यही भएर चाहिँ म आज उसकोमा जाँदैछु। अनि त्यहाँनिर चाहिँ म पढेको स्कुल, त्यो स्कुल त त्यहाँ छैन अरे भन्ने सुनेँ, तर पनि त्यहाँ चाहिँ के रहेछ यसो विचार गरेर चाहिँ म आउनेछु हो। अन्त साथीहरू सुन्नुहुँदैछ होला, मेरो चाहिँ बोली चाहिँ भोइस चाहिँ यस्तो भइरहेछ हो, सर्दी लागेर घाँटी दुखेर। अनि त्यही भएर चाहिँ आज चाहिँ अलिक फ्रेस हुन्छु कि भनेर चाहिँ म जाँदैछु उँधो। अन्त तपाईँहरूले पनि देख्नुहुन्छ होला आज चाहिँ म पढेको स्कुल कस्तो रहेछ भनेर। तर त्यहाँ छैन अरे अहिले चाहिँ, अनि माथि सारेको छ अरे। म चाहिँ निकै वर्ष भयो, मैले 2008मा चाहिँ त्यो स्कुल सकेको। त्यहाँदेखि पछाडि म गएँ होला, एक खेप दुई खेप गएँ होला, त्यहाँदेखि गएको छुइनँ हो। अनि आज चाहिँ म जाँदैछु, 2008देखिको चेन्जेस चाहिँ कस्तो आएको छ होला है, अनि त्यो हेर्न जाँदैछु म चाहिँ। अनि हेर्नुहोस् न साथीहरू, यस्तो छ हाम्रो चाहिँ बाटो। हेर्नुहोस् है, हामी चाहिँ यो बाटो हिँड्थ्यौँ पहिले पहिले हो, यस्तो बाटो हिँड्थ्यौँ हामी। घरबाट चाहिँ निकै ओह्रालो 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 जानु पर्थ्यो नि त स्कुल जाँदा चाहिँ। पुरा यादहरू आयो यो बाटोले गर्दाखेरि। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाउन मन लागेको। योभन्दा अगाडि चाहिँ आमा हुनुहुन्छ, काकी हुनुहुन्छ हो, अनि एकजना दिदी हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ। अन्त उहाँहरूको आफ्नै गफ छैन, मेरो चाहिँ आफ्नै पुराना यादहरूले मलाई सतायो क्या त यो ओह्रालो बाटोमा। अनि मलाई यसरी भिडियो बनाउन मन पऱ्यो नि साथीहरू, अन्त त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो। अन्त के गर्नु है, यस्तै छ बस्तीको बाटो। यो चाहिँ अब मेरो जन्म घर है, जन्म घरपट्टिको चाहिँ मेरो स्कुल जाने बाटो, हाम्रो स्कुल जाने बाटो, स्कुलकै छेउमा चाहिँ मेरो साथीको घर छ नि त। साथीको बहिनीको पनि बिहा छ, त्यही भनेर चाहिँ सघाउन भनेर आमाहरू चाहिँ जानुभएको। अब म त त्यतिकै गएको है। अन्त तपाईँहरूलाई पनि कस्तो लाग्छ हाम्रो गाउँ होइन, मेरो जन्मस्थल भनौँ न है, म जन्मेको जग्गा अनि म हुर्केको जग्गा, यो बाटो है, पुरा याद आयो मलाई चाहिँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ भनिदिनुहोस् न। अन्त तपाईँहरूलाई पनि आज चाहिँ राम्रो भइरहेको छ नि त दिन। अन्त मलाई चाहिँ कस्तो ज्वरो आएको जस्तो भइरहेको थियो, अनुहार पनि उज्यालो चाहिँ भएको छैन कि, त्यही भएर नै मलाई भिडियो बनाउन मन पर्यो है। कस्तो चेन्जेस आएको रहेछ, यहाँ घर रहेछ, त्यहाँ घर है। अनि यो बाटोहरू हामीले पुरा, यो बाटोको पुरा रिमेम्बर छ, यहाँ लुक्थ्यौँ हामी। पुरा बाटो यस्तो छ हाम्रो चाहिँ, जङ्गल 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 आउनु पर्थ्यो। त्यो टाइममा कस्तो हुन्थ्यो है, आजभन्दा कति वर्ष अगाडि 2008मा त मैले क्लास 8 सकेको भनेपछि योभन्दा अगाडि त कति हो, कति कति वर्ष भएर, 8 8 16, 8 16 8 3 24 भनेपछि 16 17 वर्ष भएछ, 17 वर्ष भएछ, 17 वर्ष यो बाटो नै हिँडेको चाहिँ 17 वर्ष, 17 वर्षमा त हिँडेँ होला एक दुईपल्ट चाहिँ, तर मलाई यो अहिले चाहिँ पहिलेको जस्तो खालको फिलै भएन। अब हुन्छ नि, बाटो अर्कै थियो, अहिले अर्कै, तर पनि अब यादहरू चाहिँ पुरा जोडिएको छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ यो बारीमा चाहिँ सुन्तला चोर्थ्यौँ हामी। अब केटाकेटी त हो है, टिपेर खान्थ्यौँ अनि हामीलाई कराउनुहुन्थ्यो। अब केटाकेटीमा बदमास है, बदमासी कस्तो हुन्छ त्यस्तै त्यो बदमास चाहिँ अब यो बारीमा हामीले पुरा गरेको छौँ है। यहाँनिर चाहिँ सुन्तला चोरेर खाने होइन, अनि स्कुल नजाने, त्यस्तो खालको यादहरू थियो यहाँनिर चाहिँ पहिले चाहिँ। मेरो स्वर त तपाईँहरूले सुन्नु हुँदै होला कस्तो चाहिँ भइरहेछ, बेसी आज चाहिँ अलिक फ्रेस भएर चाहिँ मलाई हिँड्नु मन परेको। आमामामा, यहाँ त घरै घर बन्नेछ, घरै घर। ए मैना, म छक्क परेँ यहाँ आएपछि, छक्क परेँ। यहाँ घर बनिएछ उतल यता बारीको। अनि म चाहिँ यहाँ चाहिँ आउँदैछु गाडी, जङ्गल गाडी। यो चाहिँ बाटो कस्तो थियो, अलि राम्रो बनाएको रहेछ, यतिको राम्रो। ला स्कुल सरेर माथि आइपुगेछ त अन्त। यहाँ स्कुल सरेर माथि आइपुगेछ। हामी पढेको स्कुल, म पढेको स्कुल देख्दा खुसी लाग्छ। कस्तो कस्तो याद आउँदो रहेछ यो चाहिँ। अब स्कुल यस्तो भएछ।
यहाँ बाहिर पानीहरू नानीको खाने।
अँ रहेछ है। ए तलबाट यहाँ सार्नु भएको रहेछ नि त। म यहाँ ठुलो गरा थियो नि है, त्यो गरामा पो सार्नु भएको छ त। अब स्कुल यस्तो भएछ। काकाहरू क्यार सघाउनु हुँदो रहेछ। हामी चाहिँ आइपुग्यौँ है साथीहरू। ए आमामामा, कस्तो चाहिँ अर्कै भएछ त हौ, म त छक्क परेँ लु। आहा, हामी आइपुग्यौँ। हुन्छ, अहिले त्यहाँदेखि भरे चाहिँ म तपाईँहरूलाई अरू देखाउने छु। धन्यवाद। यहाँ हेर्नुहोस् न साथीहरू, म पढेको स्कुल चाहिँ ऊ तल थियो होइन, यो मुनि देख्नुहुँदैछ नि, योदेखि मुनि थियो होइन हामी पढ्दा चाहिँ। अहिले चाहिँ यहाँ माथि यहाँ बनाउनु भएछ, यहाँ बनाएछ हो, सायद दबियोहरू होला। अनि हेर्नुहोस् कति यति साह्रो खुसी लाग्यो मलाई। यो चाहिँ म पढेको स्कुल हेर्नुहोस् त। अहिले चाहिँ स्कुल चाहिँ माथि सरेको छ। यहाँनिर चाहिँ पहिले म पढ्दाखेरि चाहिँ यहाँ चाहिँ स्कुल थियो हो। ला भत्काएर चाहिँ अहिले चाहिँ ग्राउन्ड बनाएको छ। हामी पढ्दा यस्तो ग्राउन्ड थिएन, यो चाहिँ पुरानो स्कुल। यहाँ चाहिँ यो हाम्रो पहिलेको, यो मेरो पहिलेको रिमेम्बर। अहिले चाहिँ यहाँ सारेको छ, राम्रो बनाएको रहेछ स्कुल है। अहिले त यहाँ रोडहरू आएको रहेछ। अब चाहिँ हामी फर्किँदै गरेको यहाँ बिहा घरबाट हामी आँप झारेर खान्थ्यो। यहाँ चाहिँ ठुलो आँपको रुख थियो कि। हेर्नुहोस्, यो चाहिँ Chiuribote government junior high school Chiuribote यो हो। हामी पढ्दा चाहिँ यो बाटो थिएन कि, मतलब रोड आएको थिएन। अहिले चाहिँ रोड आएछ, सबैजनालाई सजिलो भयो यो रोड आइकन। यो चाहिँ बिहा घर हो, पर्सिको बिहा। हामी पढ्दा त्यो बहिनी सानो थियो, उसको दिदीसँग चाहिँ म पढेको। अब चाहिँ हामी जाँदै गरेको गएको। आमाहरू चाहिँ अगाडि अगाडि, आमा काकी हुनुहुन्छ अगाडि अगाडि हुन्छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै गएको। यो बाटोहरू अर्कै थियो नि हौ पहिले त, कताबाट बिच बिचबाट जान्थ्यौँ हामी। कस्तो भइरहेछ जिउ है, पुरा साह्रो पर्दो खालको भइरहेछ साथीहरू। आमामामा, यहाँ घर बनिँदै रहेछ। कसको घर हौ? फेरि इन्टरटेनिङ दाजु आउनुभयो,
हाँस्दै खेल्दै गरौँ रमाइलो।
रमाइलो। यहाँ कहाँ कहाँ हो मलाई त याद भएन, यो त गाउँै अर्कै भएछ दाजु।
चिउरीबोटे लोवर हो यो, दामी जग्गा छ
छक्क परेँ म। होइन दामी त जग्गा छ कि, तर अर्कै भएछ है।
यो, एकदम चेन्ज भयो। यहाँ तपाईँको पहिला त्यस्तो थिएन है, अब चिरुबोटे लोवर चिरुबोटे अर्कै भएको छ। सिक्किमले चिन्दैछ अहिले चिरुबोटे लोवरलाई, सिक्किमले चिन्दैछ।
ए अँ
र हाम्रो इन्दिरा म्याडम हुनुहुन्छ है, लाइफ
अब हेर्नु न, जन्मेको खेलेको सबै गरेको, तर मलाई यहाँनिर पढेको यही हो, तर पनि यहाँ हेर्नु न अब।
पढेकै यहाँ हो, तर पनि यहाँ कोही जन्मिएको छ होला यसलाई डेभलपमेन्ट गर्ने मान्छे भन्ने कुरा तपाईँले ख्याल गर्नु होला।
त्यही त
हामी यहाँ थियौँ र आज यस्तो डेभलप हुँदैछ। हामीले प्रस्ताव राख्यौँ नि त सरकारमाथि, एकदम कार्यक्रम भइरहेको छ, राम्रो छ।
हो नि यो
अहिलेको सरकारसँग हामी खुसी छौँ।
हजुर।
केही।